आज हामी कृष्ण मन्दिरबाट सन्तानेश्वर जाने कार्यक्रममा साथीहरू जम्मा हुनुभएको छ। अब हाम्रो यात्रा सुरु हुँदैछ, हामी अगाडि बढ्यौँ। कृष्ण मन्दिरबाट अगाडिको बाटो हेर्नुहोस् कति ठुलो राम्रो देखिरहेछ। पुरानो यो पिपलको बोट मेरो बुवाले रोपेको हेर्नुहोस् है। यो यहाँ साथीहरू अगाडि बढ्दै हुनुहुन्छ। हामीहरू ओचुको उकालो उक्लिँदैछौँ। ओचुको बाटो पनि यति राम्रो भएछ।
भात बोक्न आयो है, पुगिहाल्छ नि भात भने।
ओचुको पुरानो घर अझै बाँकी रहेछ। यो हाम्रो दारी कृष्ण दाई घर, यो कपुरको पुरानो घर, नयाँ नयाँ घर पनि यस्तो बनिसक्यो। हाम्रो लक्ष्मण दाई घर त्यो हो। हामीहरू ओचुको शिव मन्दिर आइपुग्यौँ। यो कुनै बेला बहुचर्चित मन्दिर भएको थियो। हामीहरू ओचु आइपुग्यौँ है साथीहरू, हेर्नुहोस् है। हाम्रो ओचुको भित्री बाटो हेर्नुहोस्, यो हाम्रो रान दाईको घरतिर जाने बाटो।
यो बाटो धेरै पनि अलिकति भएन भनौँ न।
यहाँ भित्रभित्र घरहरू हेर्नुहोस् त कति राम्रो देखिरहेछ। गाउँ त सहर भइसकेछ नि। फर्सीको मुन्टा हेर्नुहोस्, ल ल ल। हाम्रो पुरानो भाइ पनि भेटियो। यहाँ साथीहरू लसिरहनु भएको छ, हातमा छाता ब्याग बोकेर। पानीको सिजन छ नि त अहिले। गाउँ गाउँमा काहीँ मकै पनि अझ फलिरहेछ। हामी पुरानो मोरेपाटी भएको चोकमा आइपुग्यौँ। मोरेपाटी जाने भत्केछ हेर्नुहोस्। ल हेर्नुहोस् बाटो, यहाँ चौबाटो छ यो बाटो। यो ओचुतिर जाने बाटो भइहाल्यो, सिद्धपाखा जाने बाटो।
त्यो बाटो भेट्दै जाने क्या त?
हेर्नुहोस् तर यहाँ कुलो यसरी पानी बगिरहेछ हेर्नुहोस्, कस्तो मजा पानी। यो हर्सिदी एरिया पर्छ। यहाँ पनि पिच भइसकेछ। कुकुर पनि बिहान बिहान बसिरहेछ बाटोमा। हेर्नुहोस् यहाँ कति सुरिलो घर देखिरहेछ। यहाँ बिहान बिहान हेर्नुहोस् स्वास्थ्यको लागि खेल खेलिरहनु भएको छ। हर्सिदीको बाटो हेर्नुहोस् त्यस्तै देखिरहेछ। गाउँ गाउँमा यहाँ धान पनि रोपिसक्यो हेर्नुहोस् त। काहीँ घर काहीँ धान हेर्नुहोस् त। यहाँ धान चाहिँ नि राम्रोसँग सरिसकेछ। यहाँ साथीहरू अगाडि बढ्दै हुनुहुन्छ। हाम्रो आनन्द पनि हिँडिरहेछन्। बाटो बाटोमा कुलोलाई हर्सिदी एरियामा एकदम राम्रो बनाइएको रहेछ। हामीहरू हर्सिदीको मेन सडकमा भित्रबाट बाहिर आइपुग्यौँ। साथीहरू एकदम हेर्नुहोस् एकदम हाँसी खुसी हुनुहुन्छ सबैजना। मोहन दाई ठिक छ होइन? अब हाम्रो टोली अगाडि बढ्दैछ। झोला बोकेको छ, झोलामा पानी छ, छाता छ सबैको। हाम्रो इमाडोको पर्दुनो हेर्नुहोस् त, उसको रनिङ, बाफ रे बाफ। हामीहरू अब ठैबेबाट सन्तानेश्वरतिर लाग्दैछौँ। साथीहरू अब सन्तानेश्वरतिर लाग्दै हुनुहुन्छ हामीहरू सबैजना। हाम्रो नन्द सर यहाँ साइकलमा सन्तानेश्वर पुगेर आउँदै हुनुहुन्छ।
म देखाउनु मात्रै जोडाएर हिँडेको। बाटामा भेट्छु भनेको।
यो साइकलको हिँडाइ कस्तो हुँदो रहेछ?
साइकलको हिँडाइ एकदम राम्रो, तर हामीले हल्का हल्का हिँड्नुपर्छ, अलि हेभी हिँड्नु हुँदो रहेछ सुरु सुरुमा।
एक्लै आउँदा बोर हुँदैन?
रमाइलो हुन्छ, आफ्नै किसिमको पन।
ल ओके ओके, ल हामी लाग्यो।
हस् ल बाई।
इमाडोल जाने राजकुलोको पानी आयो हेर्नुहोस् है, यो पानी बगिरह। यो माखु एरिया हेर्नुहोस् है, काहीँ घर बने, काहीँ धान फले, काहीँ मकै फले। यहाँ माखुमा धान हेर्नुहोस् कस्तो राम्रो देखेको।
चिन चाहिँ
हामी अब सन्तानेश्वर महादेव मन्दिरको मुनि छौँ। अब हामी त्यहाँ लाग्दैछौँ। यहाँ त्यहाँबाट देखेको दृश्य हेर्नुहोस् है। हामी झरवासी र खैबको बोर्डरको कोडको पुल आइपुग्यौँ। कोडको पुल भनेको यही हो हेर्नुहोस् है,
कर्मनाशा खोलो।
कर्मनाशा खोलाको कोडको खोलो हेर्नुहोस्। बाढीले धमिलो देखिन्छ तर पानी चाहिँ आएको छैन। यहाँ हामी खोलाबाट पारी तरेपछि यस्तो स्टेपहरू देखिन्छ। यहाँ धुपीका बोटहरू हेर्नुहोस् कति राम्रो देखिरहेछ। यहाँ ट्याक्सी पनि उक्लिँदैछ। यहाँ साथीहरू उक्लिँदै हुनुहुन्छ।
यसो भने चिन्छ नि अनिखेरि।
गाउँ गाउँमा ढलान बाटो। यहाँ हेर्नुहोस् बाटोबाट कति राम्रो फुल देखिरहेछ।
पनि छोडेको त्यो अर्को
बाँसको झाङ पनि अब कम देखिन थालिसक्यो।
विवाहित पुरुष।
यहाँ हेर्नुहोस् सानो सानो बाबुहरू पनि साइक्लिङ गर्दै हुनुहुन्छ।
दुबई तिनीहरू।
Hello guys, welcome back to another new video.
Okay thank you. झरासीको बारीमा मकै लह लह भइसक्यो। सन्तानेश्वर पुग्ने नजिक नजिक ढलान बाटो कति राम्रो सफा देखिरहेछ। अब हामी सन्तानेश्वरको मुनि आइसक्यौँ। अब यहाँबाट हामी माथि उक्लिन्छौँ। हेर्नुहोस् है गेटमा सन्तानेश्वर मन्दिर पुग्नको लागि उत्तरतर्फबाट यस्तो स्टेप बनाइएको छ हेर्नुहोस्। यो बाटो बाटोमा हेर्नुहोस् सल्लाह कति ठुलो भइसक्यो। यो वृक्षारोपण लगभग हामीले नै गरेर हुनुपर्छ पहिला। हामीहरू सन्तानेश्वर मुनिको श्री महाकाल भैरव मन्दिर आइपुग्यौँ।
जय महाकालेश्वर।
हेर्नुहोस् सन्तानेश्वर उक्लिने अगाडि महाकाल मन्दिर यही भिडियोबाट दर्शन गर्नु होला सबैले। यहाँ हेर्नुहोस् कति राम्रो ढुङ्गै ढुङ्गा, यति राम्रो सल्लाहका रुखहरू। अहिले यहाँ नयाँ स्टेप बनाइएको छ, कति राम्रो हेर्नुहोस्, जान आउन दुवैतर्फी। हामीहरू अब यहाँबाट सन्तानेश्वर पुग्दैछौँ। अनि सन्तानेश्वरको मन्दिरको गजुर देखिरहेछ। सन्तानेश्वरको भक्तजनहरूको लागि यहाँ शौचालयको पनि राम्रो व्यवस्था गरिएको रहेछ। हामीहरू असार 27 गते आज सन्तानेश्वर महादेव मन्दिर आएका छौँ। आउनुपर्ने सोमबार हो, सोमबार चाहिँ धेरै हुल हुन्छ, त्यसकारण महादेवले पनि बिर्सिन्छ हुल भएको बेला। अनि हामी चाहिँ होलो भएको बेला आएको, यसरी होलो भएको बेला दर्शन गरौँ है सबैले। हेर्नु सन्तानेश्वरको दर्शन गरौँ, मागेको कुरा तपाईँले पाउन सक्नुहुन्छ। अनि एउटा किंवदन्ती छ। हामीहरू ललितपुरको झरुवासीमा रहेको यो सन्तानेश्वर मन्दिर आइपुग्यौँ। इमाडोलबाट मन्दिरको उत्तरपट्टिबाट यस्तो देखिन्छ हेर्नुहोस् है। सन्तानेश्वर मन्दिर पूर्वबाट यस्तो देखिन्छ, दक्षिणतर्फबाट सन्तानेश्वर मन्दिर यस्तो देखिरहेछ। हाम्रो साथी यहाँ ध्यान गर्दै हुनुहुन्छ। सन्तानेश्वर मन्दिर पश्चिमतर्फबाट यस्तो देखिन्छ। यो देखेको अगाडिको निलो जस्ता माथि रहेको यो मेरो मामा घर हो झरुवासीको। यहाँ हेर्नुहोस्, यहाँको जङ्गल डाँडोहरू यस्तो हरियाली देखिरहेछ। आज बिहान तुवालो लाग्यो हुनाले यस्तो देखिरहेछ यो धापेखेल सुनाकोठीहरू। अब यो चाहिँ नि इमाडोलतर्फको भाग हेर्नुहोस् है, यो तुवालोले कस्तो मधुरो देखिरहेछ। नमस्कार,
नमस्कार।
तपाईँले यो सन्तानेश्वरको बारेमा के बुझ्नु भएको छ एकचोटि बताइदिनुहोस् त।
यो ललितपुर जिल्ला झरुवारासी गाउँको गोदावरी नगरपालिका वार्ड नम्बर 13 स्थित सन्तानेश्वर महादेव चाहिँ सिद्धपीठ मध्येमा एउटा पर्छ। यो यहाँको प्रसिद्ध शिव मन्दिर हो। यहाँ आफ्नो इच्छा पुरा हुने, सन्तानको कल्याण हुने, सन्तान नहुने मान्छेले आएर दर्शन गरेमा त्यसको सन्तान हुने पौराणिक कथा छ। त्यही विश्वास अनुसार सबैजना मान्छे यहाँ आउँछन्। यहाँबाट सुन्दर दृश्यहरू पनि देखिन्छ उपत्यकाको, पूर्व पश्चिम उत्तर दक्षिण सबतिर अग्लो डाँडामा छ।
हस्, धन्यवाद। नमस्कार, आज हामीहरू इमाडोलबाट ललितपुरको झरुवासीमा रहेको सन्तानेश्वर मन्दिरमा आएका छौँ। यो सन्तानेश्वर मन्दिर कसरी स्थापना भयो भन्दाखेरि सतीदेवीको उपल्लो ओठ पतन भई यहाँ चाहिँ नि सन्तानेश्वर महादेव उत्पत्ति भयो। यसको विशेषता के छ भने हाम्रो किंवदन्ती अनुसार बालबच्चा नहुनेले यहाँ आएर भाकल गरेर म यो पाऊँ ऊ पाऊँ भन्नु त्यही पाइन्छ भन्ने विश्वास हामीले सुनेको। कसैको बालबच्चा छैन भने तपाईँहरू पनि यहाँ आएर डक्टर कहाँ जाने, भगवान्को पनि आस्था गर्ने र भगवान्सँग माग्नु भनेर म तपाईँलाई अनुरोध गर्दै हामी साउनमा चाहिँ नि अब साउनको सोमबार आउनुपर्ने हो। साउनको सोमबार धेरै हुल हुने भएको हुनाले हामी असार 27 गते शनिबार आई हलुकासित दर्शन गर्न पाइयो भन्दै तपाईँहरूलाई साउनको म शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद। यहाँ भक्तजनहरू पनि आउँदै हुनुहुन्छ। यहाँ सबैलाई गरिमा बुझ्यो, सबै ओर्लिँदै हुनुहुन्छ दर्शन गरेर। रानो है, आजको भ्रमण कस्तो लाग्यो त?
हजुर, आजको धेरै दिनपछिको भ्रमण भए पनि हामी यो हाम्रो जिल्लामा रहेको धार्मिक स्थल सन्तानेश्वरमा आयौँ, धेरै रमाइलो भयो। हामी 8जना छौँ। अब हामीले अब निरन्तरता दिने भन्ने हाम्रो सोच भइरहेछ। अब अर्को हप्तादेखि चाहिँ हामी महिनाको दुईवटा चाहिँ अवश्य गर्नेछौँ।
हस्, धन्यवाद। ल, हाम्रो उहाँ मान्छे चाहिँ नि, हाम्रो मान्छे हेर्नु है उहाँहरू। ल, सन्चै हुनुहुन्छ नि?
सन्चै छौँ, सब ठिक छ।
सब ठिक छ नि? ल, स्वस्थ रहने, खुसी रहने।
हस्।
ल हेर्नुहोस् है, सन्तानेश्वर महादेवबाट देखेको यो तासिन चोक अनि के भन्छ अर्को पोखैटार, कति राम्रो भ्युज सिन हेर्नुहोस्, हेर्नुहोस् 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 कति राम्रो देखिरहेछ। अनि सन्तानेश्वरको भ्रमण गरियो नि,
दर्शन गरियो।
अनि भगवान्सँग के के मागियो?
अब सन्तान त प्राप्ति भइसक्यो। अब भगवान्ले मेरो भित्री मर्का बुझिदिनु कि भनेर मनमा नै मागेको छु। भित्री मर्का पनि भगवान्ले अवश्य पुरा गरिदिन्छन् भन्ने आशा राख्दैछु। सन्तान त टन्नै भएछन्, यस्तै हो।
Okay, thank you. Ashok दाई, सन्तानेश्वर भगवान्सँग के माग्नुभयो तपाईँले?
हजुर,
मैले सन्तानेश्वर भगवानको जुन दर्शन गरेँ, दर्शन गरेपछि यो लोकदेखि लिएर परलोकसम्म चाहिँ नि शान्ति सुख समृद्धि होस् र सबैलाई चाहिँ नि राम्रो होस् र यो देशको राम्रो चाहिँ नि शान्ति होस् र हामी सम्पूर्ण चाहिँ नि के अरे धर्मावलम्बीहरू चाहिँ आएका छौँ। धर्मावलम्बीको घर परिवारदेखि र आफन्त सबैलाई राम्रो होस् भन्ने चाहन्छु। जय शम्भो।
स्थानीय हाट बजार भने हेर्नुहोस् है, सन्तानेश्वर महादेव मन्दिर लागेको हाट बजार। तरकारीहरू के के देखिन्छ हेरौँ त। गोलभेडा पनि छ, तिते करेला पनि छ। यहाँ साथीहरूले स्थानीय चिजलाई प्रमोट गर्दै हुनुहुन्छ, यसरी किनिदिनु पनि पर्छ है हामीले। आज हेर्नुहोस्, हामी झरवासी मन्दिरबाट ओर्लिँदाखेरि हाम्रो रवि पनि भेट भयो, हाम्रो विनोद भाइ पनि, अनि नाम के नाम बिर्सेँ मैले, दयाराम। ल
जय शम्भु, धन्यवाद यहाँलाई।
ल, साउने सोमबार आउँदैछ, साउनभरि के मेला लाग्छ सन्तानेश्वरमा?
होइन, सन्तानेश्वरमा बोलबम मेला लाग्छ। यो चाहिँ 2042 सालदेखि निरन्तर लाग्दै आएको छ। यो 83 सालमा पनि हामीले श्रावणी मेला बोलबम पर्व मनाउँछौँ। पहिला पहिला त सोमबार चाहिँ नि भक्तजनहरूको ठुलो भिड हुन्थ्यो। अहिले चाहिँ नि अब अरू बिदा दिन पनि अनि अरू चाहिँ नि शनिबार पनि त्यस्तै भिड हुन्छ। अब बोलबम पर्व मनाउनु सबैलाई चाहिँ यहाँको यो सामाजिक सञ्जाल मार्फत मैले चाहिँ नि निवेदन गरेँ।
यो भिडियो मार्फत निमन्त्रणा छ।
हस्, धन्यवाद। हामीहरू सन्तानेश्वरबाट फर्किँदाखेरि हाम्रो चिनजानको यहाँ मामा भेटियो। हेर्नुहोस् है, सन्चै हुनुहुन्छ नि?
सन्चै छ।
हजुर कति वर्ष हुनुभयो?
75 पुगे।
हजुरको नाम?
टेकाबहादुर थापा।
ल ल, हजुर स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् है त।
हस् हस्।
ल नमस्कार। हामीहरू सन्तानेश्वरबाट अब घरतिर फर्किँदैछौँ।
फर्किँदैछौँ।
अब हामी आफ्नो घरतिर लाग्छौँ है साथीहरू। सबले काँक्रो किन्नु भएको छ, कोहीले के किन्नु भएको छ। हाम्रो अशोक दाई त एकदम खेलाडी जस्तो किन्नु भएको छ। आजको हाम्रो सन्तानेश्वर महादेवको भ्रमण पुरा गरी हामी फर्किँदैछौँ। हामी चाहिँ नि साउनको सोमबार आउनुपर्ने, हामीले चाहिँ अगाडि नै असार 27 गते नै यो चाहिँ नि अग्रिम मनाएको भनौँ न। अब न्यु इयरको अघिल्लो दिन के मनाउँछ भन्छ नि, त्यही मनाएको हामीले। हामी चाहिँ नि भगवान्लाई चाहिँ नि खुल्ला हृदय भएको बेला, खुल्ला भएको बेला भगवान्ले पनि सम्झिनुहुन्छ, भुलमा त हामीलाई सम्झिनुहुन्न नि। त्यो भएर हामीले खुल्लामा आएको, हामी भगवान्को दर्शन गरेर सबै फर्किँदैछौँ। सन्तानेश्वर महादेवले सबै कल्याण गरून्। हस्, नमस्कार, धन्यवाद। हामीहरू अब रिद्धि सिद्धि यात्रा चढ्दैछौँ घर। अब हामीहरू इमाडोल जान बस चढ्दैछौँ सानै गाउँबाट, हरसिद्धि सानै गाउँबाट। यहाँ साथीहरू उक्लिँदै हुनुहुन्छ। ल शिवराम दाई पनि उक्लिनु भयो। ल ल हेर्नुहोस्, प्रकाशजी पनि,
फर्किन लाग्यो हामी अब रिद्धि सिद्धि।
र आजको हाम्रो लास्ट भिडियो।
राजन भाइ पनि, ल हाम्रो जगन्नाथ भाइ।